केही छैन आमा, हो र के छ, सन्चै हुनुहुन्छ?
यता बस्नु, यता बस्नु, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस, यहाँ बस्नु।
आउनुहोस्, बस्नु ल, आउनुहोस् ल।
अब रुने होइन, आफ्नो समस्या भन्ने हो।
यस्तै छ आमा जिन्दगीको दुःख सुख।
यहाँ बस्नुहोस्।
के छ, सन्चै हुनुहुन्छ? किन रुनुभयो त? किन रुनु भएको भन्नु त मलाई?
खुसी लाग्यो।
ल मलाई बताउनुहोस्, किन रुनुभयो?
के बताउने हो र, कसले के दिन्छ र बताउने?
तैपनि भन्नु त आमा, के भयो ल भन्नुहोस् त।
सर
म यहाँ सुत्दैछु, बुझ्दैछु।
रवि सर चिया
चिया हो ल आमा, चिया लिनु, चिया लिनुहोस्, भात खाएर आउनु न खालि।
यो दुःखको आँसु हो क्या, भात खाएर आएको।
चिया लिनुहोस् बुवा, चिया लिनु।
कोसिस गर्दैछु आमा, के के छ कसो छ बुझ्ने कोसिस गर्दैछु, भर्खर सुरु गर्दैछु, काम हुन्छ कि भनेर कोसिस गर्दैछु। मैले यहाँको चाहिँ अहिले सुकुम्बासी बस्तीको चाहिँ समस्या सबैले चाहिँ आएर लाल पूर्जा दिन्छु भन्छ अरे, भोट दियो भने दिन्छु भनेर भन्ने पनि सुनाउनु भयो उहाँ बाले।
यसको योभन्दा उतापट्टि नितान्त केही पनि नभएका सुकुम्बासी बसेका हुन् सर। यो एकैछिन पर्खनु न। यो बाटोभन्दा उता चाहिँ सुकुम्बासी हो सर, यो बाटोभन्दा यता हुकुमबासीको जग्गा हो। यो यहाँका जग्गा भएका मान्छेहरू प्रायः जसो यहाँ छैनन्। यो ठुल्ठुलो प्लट छ सर यतापट्टिको। यसमा चाहिँ उतापट्टिको सानो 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 झुप्रामा 5 धुर 7 धुरमा बनेको मान्छेहरूको घर छ।
यहाँ भने बाहिर मान्छेहरूले जग्गा किनेर राखेका छन् भन्नु
जग्गा किनेर बसेको छ नि। यतापट्टि अलि धनी मान्छेको जग्गा पऱ्यो यतापट्टि, उतापट्टिको चाहिँ नितान्त गरिबको छ, उतापट्टि केही पनि छैन सर उतापट्टि। त्यो भएको कारणले यसलाई चाहिँ सुधारियो।
हो, त्यहाँ चाहिँ हेर्नु पऱ्यो क्या, जहाँ गरिबहरूको बस्छ त्यहाँ चाहिँ हेर्नु पऱ्यो।
यसैको उताबाट हो सर।
यो 10 धुरमा न उहाँहरूलाई खान पुगेको छ, न बस्न पुगेको छ, समस्या छ। तर उहाँहरूको इच्छा भनेको फेरि यहीँ बस्ने छ है। फेरि उहाँहरूको इच्छा चाहिँ यहीँ बस्ने छ।
सेरे प्रचण्ड केपी त्यस्तै अर्को सेरे, यिनको नाङ्गो नाच त जनताले हेर्दासम्म हेरे हैन। 9 महिना पनि नटिकाएर बिचैमा सरकार फेरे, पहिला के 9 महिना पनि नटिकाएर बिचैमा सरकार फेरे, अब पुरा 3 करोड जनताले हेर्न बाँकी नै त आदरणीय रवि सरै हुनुहुन्छ के रे। हजुरलाई दुःख कष्ट समस्याका ठुला ठुला पहाडहरू हजुरले झेल्दै आउनुभएको छ, हामीले सबैले थाहा पाएकै छौँ, सबै जनतालाई अवगत नै छ। अब हजुरमाथि ठुला ठुला अब विशाल सङ्घर्षका अब यस्ता यस्ता सगरमाथा नै ले च्याप्ने नै थालेको छ, हामीलाई सबै थाहा छ। हामी सबै जनता लागेर त्यो सगरमाथाका पहाडहरूलाई पनि पन्छ्याउनको निम्ति हामी एकदमै के तन मन न्वारनको बलदेखि नै हजुरलाई सपोर्ट गर्नेछौँ। हजुर ढुक्क भएर अगाडि बढ्नु होला।
हस्, धन्यवाद हजुर। हस्, यहीँ बस्नुहुन्छ तपाईँहरू?
हजुर, यही हो।
ए, अनि के छ भन्नुहोस्, मलाई केही भन्नु मन लागेको चिजहरू केही छ कि?
अब के भने के अरे मन्त्रीज्यू है, अब हामी बाटोमा बसिरहेछ, हामी धेरै वर्ष भयो यो सुकुम्बासी भएको, हामीलाई चाहिँ अलिकति यसो बस्नु, हामीलाई चाहिँ यसो बस्ने बसोबास गराइदिनुहुन्छ कि हजुरहरूले भन्ने एउटा मेरो चाहिँ कुरा हो।
सर नमस्कार। नमस्ते, सन्चै हुनुहुन्छ? बस्नु। अब यस्तो छ, यो लामो समयदेखि अव्यवस्थित बसोबासको विषयमा धेरै आयोगहरू बने, धेरै चाहिँ मान्छेहरूले काम गरे वर्षौँदेखि।
हजुर,
चुनावको बेलामा त झन् अझ यो लाल पूर्जा दिइहाल्छु भोट हाल्यो भने तपाईँले सुन्दै आउनु पनि भयो होला, विश्वास गर्नु पनि भएको होला।
सुनेको हजुर
अब यसलाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि एउटा ठुलो कदम चाल्नुपर्ने देखिन्छ। अब यो बिचमा चाहिनेले पाए, नचाहिनेले पाए, समस्या भएकाले पाए, समस्या नभएकाले पाए, गरिबले पाए, धनीले पाए, के पाए त्यो मैले भन्नु नै पर्दैन, तपाईँहरू सबैलाई थाहा छँदैछ।
हजुर
त्यस कारणले यसपटक चाहिँ सरकारले अलिकति केही यसमा महत्त्वपूर्ण कदम चाल्नु पर्यो भन्ने कुरामा हामी छौँ। अब के हुन्छ भने मैले झुटा कुरा त गर्न भएन। अब मलाई यही ठाउँमा चाहिन्छ, म घरबार विहीन मान्छे हो, म जहाँ छ मलाई त्यही ठाउँमा चाहिन्छ भनेर भन्ने कुरा एउटा होला, तर गरी खानको लागि कुनै एउटा व्यवस्थित ठाउँमा लगेर राख्ने कुरा त्यो अर्को कुरा होला, होइन?
हजुर हजुर हो हजुर हजुर
दोस्रो कुरा चाहिँ जरुरी हो, के पनि नभएकालाई गरी खान पनि त पऱ्यो नि त। यहाँ त बाटो छेउमा तपाईँको यो घर छ, ल मान्नुहोस् यो चाहिँ नि सरकारी जग्गा हो, तपाईँ आएर बस्नुभयो, यहाँ बस्नुभयो, मलाई यही नै चिज चाहिन्छ भनेर भन्नुभयो भने यहाँ गरी खाने ठाउँ छैन तपाईँले।
पऱ्यो, त्यस्तो त छैन सर।
र यही नै मलाई अडान लिन भएन, काहीँ कतै गरी पनि खान सकिने र आफूलाई गर्न सकिने कुरा त्यसलाई एउटा व्यवस्थित तरिकाले व्यवस्थित बसोबास सरकारले चाहे एकीकृत बसोबास होस्, चाहे धेरै ढङ्गले त्यसलाई व्यवस्था गर्न सकिने कुराहरू क्या, यहीँ ठाइन्छ, सहरमै चाहिन्छ, बाटैको छेउमा चाहिन्छ, त्यही ठाउँमा चाहिन्छ, त्यहीतिरै चाहिन्छ, थोरै भयो भने त्यहीँ बस्छु म भन्यो भने त त्यो त के भइदियो भने त्यो त मिलेन फेरि, हो कि होइन?
त्यस्तो त मिलेन होइन। हो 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 हजुर हो
झुटा कुरा गर्न त मिलेन नि त। हो, यदि त्यसो हो भने चाहिँ यसलाई समाधान गर्न सकिन्छ भन्ने लागेको छ। र यसपटक चाहिँ सरकारले अलिकति पछिसम्म सधैँभरिको यो चुनावी एजेन्डा मात्र बन्यो, यसलाई चुनावी भाषण मात्र नबनाउँ, यसलाई समाधान गरौँ भनेर अहिले भएको चाहिँ खारेज गरिरहेछ आयोग। अब नयाँ बन्ने भन्दा पनि पहिला भएका के छ त्यसको अध्ययन गरी हेरौँ न, अनि त्यसले त केही निचोड देला नि त हामीलाई, वास्तविकले पायो कि अर्कैले पायो कि होइन।
हजुर
त्यसको लागि त्यसको चाहिँ अलिकति छलफलको चरणमा हामी छौँ अहिले। यसको उद्देश्य के भने यसलाई सदाका लागि समाधान गरौँ भन्ने उसमा छौँ, त्यसको लागि कोसिस गरिरहेको छु। हेरौँ नतिजा आउँछ होला है।
हुन्छ हुन्छ हुन्छ।
सहयोग कैलाश रक्षा पाल करिए। बाबा। जय।